नेपालद्वारा राष्ट्रिय धान दिवस 2082 को अवसरमा राष्ट्रिय धान दिवस लघुकथा अभियान 2082 सञ्चालनमा ल्याइएको छ।
यो अभियान असार महिनाभरि सञ्चालन हुनेछ, जसमा नेपाली समाज, माटो, कृषि, किसान र हाम्रो संस्कृतिसँग जोडिएका लघुकथाहरूलाई प्रवर्धन गरिनेछ।
उद्देश्य?
कृषिमा आधारित जीवनशैली, हाम्रो मौलिक परिश्रम र सामाजिक यथार्थलाई लघुकथा मार्फत उजागर गर्नुपर्नेछ।
कसले भाग लिन सक्दछन्?
देश विदेशमा रहेका नेपाली लघुकथाकार, स्रष्टा, साहित्य प्रेमी सबैले नेपालमा बोलिने सबै मातृभाषामा नेपाली अनुवाद सहित सामेल हुन सकिनेछ।
कसरी पठाउने?
आफ्ना मौलिक लघुकथाहरू लघुकथा प्रतिष्ठान नेपालको भित्तामा लेखक स्वयंले पोस्ट गर्नुपर्नेछ।
अन्तिम म्याद?
2082 असार 1 गतेदेखि 31 गतेसम्म।
उत्कृष्ट लघुकथाहरू चयन गरी
विशेष लघुकथा लाइभ विमर्श कार्यक्रममा प्रसारण गरिनेछ
सन्दर्भ लघुकथा प्रधान पत्रिकामा प्रकाशन गरिनेछ
र यथोचित सम्मान प्रदान गरिनेछ।
असारको भेलमा धान रोपौँ माटोमा, असारको भेलमा धान रोपौँ माटोमा, चेतनाको बिउ रोपौँ लघुकथाको पाटोमा।
लघुकथा अभियानमा सहभागी बनौँ।
हाम्रो लघुकथा हाम्रो गौरव।
जय लघुकथा, जय साहित्य।
थप जानकारीका लागि
फोन 98 17 72 95 45।
इमेल sstav20780703@gmail.com।
राष्ट्रिय धान दिवस लघुकथा अभियान 2082।
असारमा लेखौँ, नेपालीपनमा बाँचौँ।
धन्यवाद, नमस्कार। नमस्कार। भानुभक्त, आदिकवि भानुभक्त आचार्यको जन्मोत्सव 212औं जन्मोत्सवको अवसरमा लघुकथा प्रतिष्ठान नेपालले लघुकथा विमर्शको कार्यक्रम लिएर आएको छ। सर्वप्रथम म भानुभक्त आचार्यका बारेमा एक दुई शब्द उच्चारण गर्न गइरहेको छु। नेपाली भाषा साहित्यको इतिहासमा एउटा उज्यालो सूर्य उदाएको छ भानुभक्त आचार्य, जसले संस्कृतिको कठोर गहिराईलाई आमजनको बोलचालको माटोमा रोपिदिए। उनी मात्र एक प्रखर व्यक्ति थिएनन्, उनी एउटा युग चेतना थिए जसले लेखतन्त्रको सिंहद्वार नेपाली भाषालाई खोलिदिए। संस्कृतका वाङ्मय श्रृङ्खलाहरू प्राज्ञिक कुलीनतामा सीमित थिए त्यो समय। त्यस्ता क्लिष्ट ग्रन्थहरू आमजनका लागि दूरको कुरा जस्तै थिए, दृश्यमा देखिने तर छुन नमिल्ने। तर भानुभक्तले त्यस भित्तालाई तोडिदिए। उनले रामायण जस्तो विशद ग्रन्थलाई सरल नेपालीमा अनुवाद गरेर भाषिक प्रजातन्त्रको बिउ रोपे। उनको शैलीमा भाषाको माधुर्य मात्र छैन, जनमनको झङ्कार पनि छ। त्यही भएर भानुभक्तको रामायण कविता मात्र होइन, यो आम नेपालीको हृदय ध्वनि बनेको छ। यसरी मसँग धेरै जानकारी भानुभक्त आचार्यको बारेमा थियो, तर समयले नेटो काट्दै गएको हिसाबले म कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। त्यसपछि म बिचमा समय पाएमा केही कुराहरू भन्ने छु। आइतबारे लघुकथा विमर्श कार्यक्रम 2082 लिएर म नन्दलाल आचार्य उपस्थित भएको छु। आज मिति 2082 असार 29 गते हो। आज भानुभक्तको जन्मजयन्ती 212औं जन्मजयन्तीको अवसरमा देशभर यानि विश्वभर विभिन्न कार्यक्रमहरूमा सहित भानुभक्तको जन्मजयन्ती मनाएको खबर छ। आजका विमर्शक हुनुहुन्छ डाक्टर पुष्कर राज भट्ट। आजको नियमित श्रृङ्खला छ 1363औं। अहिले समय 7:30 बजिसकेको छ।
हामीले यतातिर लाइन गएको कारणले केही ढिलो हुन गएको छ। अहिले हामी लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा छौँ र हामीसँग अहिले तीन थान लघुकथा छन्। ती तीन थान लघुकथाहरू वाचन गर्नु अघि म हाम्रा आजका विमर्शक डाक्टर पुष्करराज भट्टज्यूलाई यहाँ जोड्न गइरहेको छु। उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ। मैले इन्भाइट गरिसकेको छु, कृपया भित्रिन हार्दिक अनुरोध छ। मैले यहाँ केही मित्रहरू यहाँ देखिरहेको छु, श्री प्रसाद पोखरेल, लक्ष्मण ज्ञवाली, खगेन्द्र बस्याल, राजु छेत्री, अपूर्व मनोहर पोखरेल, डाक्टर पुष्करराज भट्ट लगायतका हाम्रा लघुकथाकार साथीहरूलाई हार्दिक स्वागत र नमस्कार भन्दै म आजका विमर्शकज्यूलाई जोडिन मैले अनुरोध पठाइसकेको छु। अवश्य पनि उहाँ जोडिएपछि म यहाँ कथाहरू वाचन गर्नेछु। एकचोटि म सरासरी हेरेर कथा बरु अगाडि बढाइहालौँ कि जस्तो पनि लागेको छ। उहाँ यहाँ भित्रिने तर्खरमा हुनुहुन्छ र मैले पनि यहाँ प्रयास गरिरहेको छु। यो सिफ्ट गरेँ, एड गरेँ, अब अवश्य पनि भित्रिनु हुनेछ भनिरहेको छ। हामीसँग तीन थान लघुकथाहरू छन् र तिनै कथाहरूका आधारमा आजको विमर्शको कार्यक्रम अगाडि बढ्नेछ। मैले यहाँ पहिलो लघुकथाको रूपमा गुरु शीर्षकको लघुकथा छ, प्रतिज्ञाको। यो लघुकथा वाचन गर्नु अगाडि एडिङ त भनिरहेको छ, तर मैले डाक्टर पुष्करराज भट्टलाई भित्र्याउन असफल भइरहेको छु। अझै पनि एडिङ भनिरहेको छ, पर्खिन नै पर्छ होला। यसभन्दा म अलिकति यहाँ भनिहालौँ। भानुभक्तको आचार्यको यो जन्म जयन्तीको अवसरमा यति चाहिँ भनिहालौँ सूर्य पहिले। यदि नेपाली भाषा एउटा बगैँचा हो भने भानुभक्त त्यो पहिलो माली हुन्, जसले संस्कृतको कठोर बिउलाई आमजनको मनमोहक फुलमा फुलाए। उनको साहित्य मार्फत नेपाली आत्मा पहिलो पटक बोल्न थालेको हो। भानुभक्तको योगदान पहिलोपल्ट सम्झिँदा मात्र होइन, प्रत्येक नेपालीले मनले गाउने बाणी हो, लेख्ने लय हो, बाँच्ने दर्शन हो। भानुभक्त नेपाली भाषाका भानु मात्र होइनन्, साहित्यका सूर्य नै हुन्, जसको किरणले हामीलाई अझै उज्यालो बनाइरहेको छ। अहिले मैले यहाँ पुष्करराज भट्टलाई यहाँ भित्र्याउन असफल भएको अवस्था छ। एकचोटि फेरि अर्कोबाट म कोसिस गरिरहेको छु। एकचोटि इन्भाइट गरेपछि फेरि गर्न नमिल्ने रहेछ। अर्को ठाउँबाट मैले गरेँ। हेरौँ, अहिले पनि एडिङ भनिरहेको छ अर्को ठाउँबाट। यो गुरु शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। तिम्रो त सम्झिने कोही भएन, उनले मन खिन्न पार्दै भने। किन नहोला नि आमा, व्हिलचेयरमा भएकी छोरीले आमातिर हेर्दै भने। तिमीले त शिक्षा लिन पनि पाइनौ, कसरी गुरु हुन्छौ? आमाले अचम्म मान्दै सोधिन्। तपाईँले देख्नुभएको मात्रै हो, उसले भने। को हो त तिम्रो गुरु? आमाले पुनः सोधिन्। छोरीले आमालाई मोबाइल देखाउँदै भने, मेरो गुरु सञ्जाल हो आमा, मैले यसबाट धेरै कुरा सिक्न पाएकी छु। मेहेल कुना सुर्खेत 2082 असार 24 गते भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। अहिले मैले यहाँ नदेखे पनि हाम्रो डाक्टर पुष्पराज भट्ट जोडिसक्नु भएको छ। सरलाई हार्दिक स्वागत र हार्दिक नमस्कार।
नमस्कार। यो लघुकथा पनि पोस्ट गरिदिनु होला। म अलिकति यो बाटोबाट भर्खर भर्खरको ठाउँ पुगेको छु।
ए रचनाजीले भए
पोस्ट रचनाजीले या कुनै साथीहरूले पोस्ट गरिदिनु होला।
ठिक छ। मैले गुरु शीर्षकको लघुकथा त वाचन गरेँ यो।
म बिचमा यो सुन्न पाएन, अनि त्यही भएर यसो पोस्ट गरिदिनु भयो भने सहिलो हुन्थ्यो।
ए ठिक छ। लघुकथा गुरु शीर्षकको लघुकथा मैले यहाँ पोस्ट गरिसकेको छु।
ए खै देखिएन त यहाँ त, मैले त देखेन।
होइन, यहाँ अहिले गरिसकेँ, हेर्नु न। यहाँ मनोहर भन्नुभएको छ भान बाजेको नेपाली जन्म।
ए अक्षान्त, यो अक्षान्त कौडिन्य भन्नेबाट आएको के हो?
हजुर,
अक्षान्त कौडिन्य भन्नेबाट आएको वाला हो।
हो त्यही हो।
ए ल, तिम्रो त पख्नुहोस् है एकछिन, म हेरिहालौँ। तिम्रो त सुझिनु किन र ए आमा भएकी छोरीले आमातिर हेर्दै भने तिमीले त शिक्षा लिन पनि पाइनौ। किन भएकी छोरीले आमातिर हेर्दै भने तिमीले त शिक्षा लिन पनि पाइनौ, कसरी गुरु हुन्छ? आमाले आश्चर्य मान्दैछ, तपाईँले नदेख्नु भएको मात्रै को त तिम्रो गुरु? आमाले पुनः सोच्नु, मेरो गुरु सञ्जाल हो आमा, मैले उसबाट धेरै कुरा पाएको छु। मैले लघुकथा पढेँ है। यो लघुकथाको बारेमा अब केही कुराहरू राख्दैछु।
हजुर।
विशेष त यो लघुकथा गुरु लघुकथामा आमा र छोरी बीचको संवादका माध्यमबाट अगाडि बढिएको छ र यो लघुकथामा प्रश्नोत्तर शैलीको प्रयोग गरिएको छ। प्रश्नोत्तर शैलीका माध्यमबाट दुईटा आमा छोरी पात्र बीचको संवादलाई चाहिँ अगाडि बढाइएको छ र नपढे लेखेको मान्छेले अनि कसरी चाहिँ गुरु बनाउन सकेको भन्ने कुरा छोरीलाई भनेको छ र छोरीले मेरो गुरु सामाजिक सञ्जाल हो र मैले योबाट धेरै कुरा सिकेको छु भनेसँगै यो लघुकथा चाहिँ समाप्त भएको छ। र यो लघुकथामा हामीले अहिलेको प्रविधिबाट मानिसले धेरै सकारात्मक कुराहरू पनि थाहा पाउने र त्यो थाहा नपाएर उसले आफ्नो जीवनलाई अगाडि बढाउने ज्ञान गुण लगायतका कुराहरू थाहा पाउने, शिक्षा पाउने, जीवनमा अगाडि बढ्ने सम्भावना रहन्छ र त्यो सम्भावनाको सदुपयोग छोरीले गरेको सन्दर्भ यहाँ प्रस्तुत गरिएको छ। लघुकथामा हामीले यसबाहेक पनि हामीले एउटा कुरा के पाउँछौँ भने मानिसको ज्ञानको स्रोत चाहिँ एउटै हुँदैन। हरेक मानिसले विभिन्न स्रोतबाट ज्ञानहरू प्राप्त गरेको हुन्छ र त्यो प्राप्त ज्ञानलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा मानिस स्वयंमा निर्भर हुन्छ। कतिपय मानिसहरूले सामाजिक सञ्जालबाट प्राप्त भएको कुराबाट विकृति सिकेर जीवनलाई विकृतितर्फ पनि लगेको हुन्छ, तर कतिपयले सकारात्मक कुराहरू ग्रहण गर्ने त्यसैका माध्यमबाट जीवनलाई सफल बनाएको पनि हुन्छ। यसर्थमा यो लघुकथामा चाहिँ सामाजिक सञ्जालको सकारात्मक पक्षको रूप बारेमा कुरा गरिएको छ। लघुकथामा पात्रको रूपमा दुईटा पात्रहरू मात्र छन् र यसमा चाहिँ आमा र छोरीका बीचको संवादका माध्यमबाट अहिलेको प्रविधि संस्कृति र प्रविधि संस्कृतिको सकारात्मक प्रभावको बारेमा चाहिँ चर्चा गरिएको छ। लघुकथा लेखकले एउटा जीवनको एउटा नयाँ सत्यलाई चाहिँ प्रस्तुत गरेकी छन् र यो लघुकथा उनको लघुकथा लेखन भविष्यमा अझ राम्रो हुँदै जाओस् भन्ने शुभकामना सहित मैले अहिलेलाई यही कुरा राखेँ। धन्यवाद
सर। धन्यवाद, छोटो मिठो सटिक विश्लेषण गरिदिनु भयो। यहाँप्रति लघुकथा प्रतिष्ठान आभार व्यक्त गर्दछ। हार्दिक नमन धुलीखेलबाट भन्दै मनोहर पोखरेल उपस्थित हुनुभएको छ। कल्पना मरासिनी हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। प्रतिज्ञा पनि नमन भन्दै उपस्थित हुनुभएको छ। त्यसै गरेर रिक्वेस्ट पठाएको छु भनेर डाक्टर पुष्कर राज भट्ट भन्दै हुनुहुन्छ। मैले एक्सेप्ट पनि गरेँ र अरू कुरा पनि म पढ्दै गर्छु। भानुभक्त आचार्यका पुर्खा नन्दलाल आचार्यलाई नमन करेछि भनेर रचना शर्माजीले भन्नुभएको छ। तपाईँलाई पनि नमन। अर्को पुष्कर राज भट्ट सर र नन्दलाल सर लगायत सम्पूर्णलाई रूपन्देहीबाट हार्दिक नमन भन्दै लक्ष्मण ग्यावारी उपस्थित हुनुभएको छ। साथै यहाँ अन्य मित्रहरूको राजकुमार कार्की पनि नमन भन्दै उपस्थित हुनुभएको छ। अहिले कथाहरू र मनोहरजीले हालिरहनु भएको छ, कृपया त्यतैबाट अध्ययन गर्नुहोला। म पढ्ने कोसिस गर्नेछु। र यसरी मित्रहरूले आफ्नो भावनाहरू व्यक्त गर्नुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत र नमस्कार। म दोस्रो लघुकथातिर गइरहेको छु। दोस्रो लघुकथा प्रथम गुरु शीर्षकको छ, तुलसी पण्डितको। यो लघुकथा यसरी अगाडि बढेको छ। गुरु पूर्णिमाको दिन हातभरि सुन्तला र मिठाई बोकेको छोराले आमालाई दिँदै भन्यो, हजुर नै हो मेरो गुरु। आमा दङ्ग परे, तर छोराले स्कुलमा गुरुलाई सम्झिएन भनेर सोचे, बाबु तिमी भ्रममा छौ, तिम्रा गुरु त रत्ने चिनकाजी नरे र बसन्ते सर हुन्, जसले तिमीलाई पढाएर यहाँसम्म ल्याए। आमा झुट बोल्दै हुनुहुन्छ, मलाई बाबा आमा अङ्कल हजुरबा हजुरआमा भन्न सिकाउने को थिए? त्यो त आफै थाहा पाइन्छ नि। आमा होइन, बच्चा आफ्ना आमा बुवाबाट शब्द टिप्छन्। तपाईँले उच्चारण गर्नु भएन भने हामीले कसरी बोल्न जान्दथ्यौँ? प्रकृतिको then हो त्यो। प्रकृतिले बढाउँछ तर सक्षम बनाउँदैन। प्रकृतिले सक्षम बनाउँदैन। हामीमा गुरु हुने लक्षण के देख्यौ त? तपाईँले हामीलाई बोल्न सिकाउनु भयो, आचरण सुधार्नुभयो, शौचालय प्रयोग गर्न सिकाउनु भयो, ठुलासँग आदर र सानासँग माया गर्न सिकाउनु भयो, समाजसँग घुलमिल गराउनु भयो। त्यसो भए स्कुलका गुरुहरू गुरु नै भएनन् त? हुन् आमा, तर प्रथम गुरु चाहिँ तपाईँ नै हो। त्यसैले मैले तपाईँलाई सुन्तला र मिठाई दिएकी हुँ, यसरी दिएको हुँ। यसरी लघुकथा अन्त भएको छ। यो प्रथम गुरु शीर्षकको तुलसी पण्डितजीको लघुकथा। अब यो लघुकथाको विमर्शका लागि मैले सरलाई फेरि डाक्ने बेला भएको छ। रिक्वेस्ट आइसकेको रहेछ, एडिङ भनिरहेको छ। त्यतिन्जेल यहाँ हाम्रा केही मित्रहरूले सरको उपस्थिति भइसक्यो। सर, यो लघुकथाको विश्लेषणको लागि अनुरोध गरेँ।
ए हुन्छ, धन्यवाद। आज लाइन यो जोडिने काटिने क्रम जारी छ, फेरि पनि म अब जोडिएको छु। यो लघुकथामा पनि पहिले जस्तै अब गुरुकै सन्दर्भ छ र गुरुलाई कसरी सम्झने अनि कसलाई गुरु मान्ने र त्यो गुरुको योगदानलाई कसरी बुझ्ने भन्ने कुरा लघुकथामा व्यक्त भएको छ। यहाँ मानिसले गुरु भनेर विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूलाई बुझ्ने गरेको र त्यसै किसिमले व्यवहार गर्ने गरेको पाइन्छ। तर जीवनको शिक्षा भनेको औपचारिक विद्यालय विश्वविद्यालयबाट मात्र नभएर त्यो चाहिँ जीवनको हरेक क्षेत्रमा जीवनलाई चाहिँ कसरी बुझ्ने, कसरी ग्रहण गर्ने, अनुभव कसरी प्राप्त गर्ने, दृष्टिकोण कसरी बनाउने र जीवनलाई एउटा सचेत ढङ्गले बुझ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र यसै सन्दर्भमा यो लघुकथामा पनि आमा र छोरा पात्रको कुराकानी आएको छ। आमा र छोरा पात्रको कुराकानीको क्रममा छोराले आमालाई गुरुको रूपमा मान्नु, आमाले त्यो कुरामा अलिकति फरक ढङ्गले कुरा राख्नु, किनभने विद्यालयको गुरुहरूलाई पो भन्नुपर्छ, हामीलाई किन भनेको भन्ने ढङ्गको, मलाई किन भनेको भन्ने ढङ्गले उसले प्रस्तुत गर्छ। र त्यसै क्रममा छोराले आमाले एउटा बालकको लागि कतिसम्म दुःख गरेको हुन्छ, कति कुरा सिकाएको हुन्छ, अनि प्रारम्भिक अवस्थामा बालकको सबभन्दा नजिकको मान्छे भनेको चाहिँ उसको आमा हुन्छ र त्यो आमाबाट प्राप्त ज्ञान नै सर्वोच्च ज्ञान हो। त्यो एउटा त्यो ज्ञानमा नै टेकेर बच्चाको चाहिँ व्यक्तित्व विकास हुन्छ र उसले पछि अझ जीवन क्रममा विश्वविद्यालय वा त्योभन्दा माथिल्लो तहमा जान सक्यो भने विश्वविद्यालय, त्यसपछि जीवनको हरेक क्षेत्रमा, कामको अनुभवका क्षेत्रमा, काम गराइको अनुभव क्षेत्रमा, विभिन्न क्षेत्रमा अनुभवहरू प्राप्त गर्छ र त्यो अनुभवले उसको जीवनलाई सार्थक बनाउँछ। यस अर्थमा यो लघुकथामा चाहिँ आमालाई चाहिँ प्रथम गुरुको रूपमा मानिएको छ र यो लघुकथा पनि पहिले जस्तै गुरु पूर्णिमाको सन्दर्भमा आएको छ। यसले आमा बाबुलाई पनि उचित सम्मान गर्नुपर्छ, उनीहरूको योगदानको पनि कदर गर्नुपर्छ, उनीहरूबाट प्राप्त ज्ञानलाई पनि जीवनमा बुझ्नुपर्छ, सार्थक ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने कुरा व्यक्त भएको छ। यसर्थमा यो लघुकथाले हाम्रो जीवनमा ज्ञान भनेको चाहिँ कुनै औपचारिक शिक्षालयबाट मात्र प्राप्त हुँदैन। त्यो जीवनमा भोग्दै जाने क्रममा, व्यवहारका क्रममा, अनि चाहिँ त्यस्तै गरी सिकाइका क्रममा जे जति कुराहरू प्राप्त हुन्छ त्यो सबै ज्ञान हो र त्यो ज्ञानलाई चाहिँ सहज र स्वाभाविक ढङ्गले प्राप्त गर्नुपर्छ। अनि त्यो प्राप्त गर्न मद्दत पुर्याउने मानवीय प्राणी मात्र नभएर मानवीयतर पात्रहरूबाट पनि यदि शिक्षा लिइएको छ भने त्यसलाई पनि ग्रहण गर्नुपर्छ। मान्छेका आफ्ना अनुभवबाट, भोगाइबाट, विभिन्न पात्रहरूको सङ्गतबाट अनि अध्ययनबाट, त्यस्तै गरी अरूका अध्ययनबाट सुनेर, अर्थात् के भने ज्ञान प्राप्तिका विभिन्न विधिहरू छन् र ती विधिहरू प्रयोग गरेर मान्छेले ज्ञान प्राप्त गर्न सक्छ। तर जो प्रथम गुरु छ, जसले सबैभन्दा पहिला ज्ञानको बाटोमा हिँडाएको छ, त्यसलाई पहिला मान्नुपर्छ र त्यसपछि क्रमशः जे जति पनि एउटा असल बाटोमा हिँडाउने सबैलाई चाहिँ सम्झनुपर्छ भन्ने सन्देश व्यक्त भएको छ। पहिले प्रस्तुत भएको लघुकथा जस्तै यसमा पनि प्रश्नोत्तर शैलीको प्रयोग भएको छ अनि प्रश्नोत्तर शैलीका माध्यमबाट लघुकथा व्यक्त भएको छ र पहिला जिज्ञासा प्रकट गर्ने, त्यसपछि समाधान गर्ने, फेरि जिज्ञासा प्रकट गर्ने र समाधान गर्ने गरेर क्रमशः चाहिँ एउटा कौतूहलताको विकास गर्दै अन्तिममा चाहिँ एउटा निश्चित बिन्दुमा पुगेर लघुकथा टुङ्गिएको छ। यस अर्थमा यो लघुकथा पनि एउटा अध्ययनयोग्य लघुकथा हो। यसले पनि एउटा नैतिक आदर्शको कुरा, नैतिक चेतनाको कुरा र हामीलाई चाहिँ एउटा जीवनमा गुणग्राही बनाउन, कृतज्ञ बनाउन र जो मान्छेले हाम्रा लागि चाहिँ योगदान दिएका छन्, जसले आफ्नो जीवन खर्चेका छन्, ती पात्रहरूप्रतिको हाम्रो चाहिँ एउटा सकारात्मक सोचलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। त्यस्तै गरी आफूलाई अप्ठ्यारो अवस्थामा सहयोग गर्ने सबैलाई गुरु मान्नुपर्छ भन्ने चेतना प्रकट भएको छ। यस अर्थमा यो लघुकथा पनि एउटा नैतिक चेतनाको दृष्टिले अनि मान्छेको ज्ञान प्राप्तिको दृष्टिले, त्यस्तै गरी मानिसलाई असल बाटोमा लग्ने एउटा सचेत प्रयत्नको दृष्टिले एउटा राम्रो लघुकथा हो भन्ने मलाई लागेको छ। र यस लघुकथामा पनि सीमित पात्रको प्रयोग छ, दुईटा मात्र पात्रको प्रयोग छ। र यो लघुकथा पनि एउटा हाम्रो सामाजिक परिवेश र हामी वरपरको घटनालाई नै प्रस्तुत गरिएको लघुकथाको रूपमा हामीले बुझ्नुपर्छ भन्ने मैले मानेको छु। धन्यवाद।
धन्यवाद सर यो टिप्पणीका लागि, विमर्शका लागि। रचना शर्माले चितवनमा त ठुलो हावाहुरी आएको छ, लेखेको अक्षर पनि उडाएर कहाँ पुर्यायो भन्नुभएको छ। धन्यवाद। प्रतिज्ञाले धन्यवाद विमर्शका लागि भनेर भावना प्रकट गर्नुभएको छ। हेमराज अधिकारीले नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। मिसु श्रेष्ठ तपाईँलाई भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत र नमस्कार भन्दै अब म यो अन्तिम लघुकथा जाँदैछु र यसपछि भानुभक्तका बारेमा मसँग अहिले सङ्कलन गरिएका लेखिएका केही पक्षहरू अन्तिममा म चर्चा गर्ने। यो राजकुमार कार्कीजीको महागुरु शीर्षकको लघुकथा छ। यहाँ हामीले गुरु गुरु शीर्षकको लघुकथा गर्नुको लघुकथा साहित्यका महागुरु भानुभक्त भनेर नै समर्पित भावनाले उत्प्रोत भएको छ आजको यो राजकुमार कार्कीजीको लघुकथा यसरी अगाडि बढेको छ। आज गुरु बाबु आमा कराउँदै थिए। आज दिन हो सबेरै उठ बाबु, आमा महेशलाई कराउँदै थिइन्। महेशले अहिलेसम्म बितेका सबै कुरोहरूलाई सम्झँदै छिटो नुहाएर पूजा गर, आमाले भने। बितेका सबै सम्झँदै थियो। छिटो नुहाएर गुरु सम्झेर पूजा गर, आमाले भने। खै कुन गुरुलाई सम्झनु आमा? महेशको कुरा नसकिँदै आमाले भनिन्, सबै गुरु बराबर बाबु, भेदभाव गर्नु गुरु किन गुरु त माथि हुन् बाबु, अज्ञानको नदीबाट पार लगाउनु। अनि आमा बुवा के हुन् त? आमा बुवा पनि ठुला हुन्छ। रिसाउँदै आफ्नो बिहान काममा लागि महेश कोठाबाट निस्केर पूजाको थाली लिएर आमाको छेउमा पुग्यो। हेर्नु त, टिका लगाइदियो। आमा कटारी एक हुँदै 2082 लेखिएको लघुकथा अन्त भएको छ। यो गुरु शीर्षकको महागुरु शीर्षक।
यो लघुकथा अलि राम्ररी यो आवाज अलि डिस्टर्ब भएर सुनिएन, अनि पोस्ट पनि गरिदिनु भयो भने सहिलो हुने थियो।
यहाँ तल पोस्ट गरेको मनोहरजीले पोस्ट गर्नुभएको छ, हेर्नु न।
ए मनोहरजीले प्रथम गुरु भन्ने गर्नुभयो, अनि त्यसपछिको देखिएन।
महागुरु गर्नुभएको
महागुरु गर्नु भएन, त्यो हाम्रो रचनाजीले गरिदिए पनि हुन्थ्यो। यहाँ अलिकति डिस्टर्ब भएर गाह्रो भयो, यहाँ म अलिक घरबाट बाहिर छु।
ए ठिक छ।
बाहिर भएकोले अलि हल्ला छ।
अलि हल्ला भइरहेछ त्यो भएर।
ठिक छ, यो म महागुरु अहिले म गरिदिइहालेँ।
ए ल सर, ल सर, अलिकति यो आवाज अलिक काटिएर आएर मैले सुन्न पाएन, बिचमा फेरि पढ्न पनि पाइएन, त्यो भएर अलिक समस्या भयो।
यो अक्षान्त पौडिनेबाट आयो हेर्नु। ए कति पो हाल्यो सर, कटिसक्नु भएको अवस्था हो र सरलाई अलिकति सरले रिक्वेस्ट पनि पठाइसक्नु भएको छ। म एडिङ गरिरहेको छु, अब एडिङ भनिरहेको छ, सर जोडिसक्नु भएको छ।
ए देखि एकछिन है, एकैछिन।
हस् सर।
पूजा गरेर आमाले भन्नु, खै कुन गुरुलाई सम्झिनु, सबै गुरु बराबर हुन्छ। गुरु किन हुन्छ? गुरु त माझी हुने बाबु त्यहाँको, अनि आमा बाबु के हुन्छ? आमा बुवाभन्दा पनि ठुलो हुन्छन्। आमाले सधैँ आफ्नो बिहान पानी म यस कोठाबाट निस्केर पूजाको थाली लिएर आमाको छेउमा पुगेँ। आमा पूजालाई शुभकामना। धन्यवाद। यो लघुकथा पनि पहिला आवाज कटेर मैले राम्ररी बुझ्न पाएको थिएन, तर अहिले मैले यो पढिसकेको छु र यो पढेर मैले एउटा किसिमको धारणा बनाइसकेको छु र त्यसलाई चाहिँ म यहाँ प्रस्तुत गर्दैछु। यो लघुकथा पनि गुरु पूर्णिमाको सन्दर्भमा चाहिँ प्रस्तुत भएको छ। यो लघुकथामा पनि हामीले संवादात्मक स्थितिलाई चाहिँ प्रस्तुत गरिएको छ। प्रश्नोत्तर शैलीको प्रयोग छ र प्रश्नोत्तर शैलीको प्रयोग गर्ने क्रममा आमा र छोरा बिचको कुराकानी आएको छ। आमाले छोरालाई चाहिँ सबेरै उठ्न भन्नु अनि उनलाई चाहिँ गुरुहरूलाई सम्झन भन्नु र गुरुहरूलाई सम्झेर पूजा गर्न भनेसँगै यो लघुकथा सुरु भएको छ। अनि त्यसै क्रममा छोराले कुन गुरुलाई सम्झने भनेसँगै यो कथानक अगाडि बढेको छ र सबै गुरु बराबर हुन्छन्, त्योमा चाहिँ भेदभाव गर्नु हुँदैन भनेर चाहिँ आमाले भनेकी छिन्। गुरु महान किन हुन्छन् भन्दा चाहिँ आमाले गुरु माझी हुन् अनि यिनले चाहिँ हामीलाई चाहिँ एउटा अज्ञानबाट चाहिँ मुक्त गरिदिन्छन्, त्यसो भएको हुनाले गुरुलाई मान्नुपर्छ भन्दाखेरि अनि त्यस्तै गरी अनि छोराले आमा बाबुको सन्दर्भ चाहिँ उठाएको छ र आमा बाबुको सन्दर्भ उठाउँदाखेरि आमा बाबुभन्दा पनि गुरु महान हुन् भनेर आमाले भनेकी छिन्। र यसै क्रममा छोराले आमालाई गुरु पूर्णिमाको शुभकामना भनेसँगै यो लघुकथा समाप्त भएको छ। लघुकथामा पहिलेको लघुकथाहरू जस्तै प्रश्नोत्तर शैली प्रयोग गरिएको छ। लघुकथामा अहिले प्रश्नोत्तर शैली प्रयोग गर्ने क्रम पनि चलिरहेको छ, संवादात्मक शैली पनि प्रयोग गर्ने गरिएको छ। यो मात्रै एउटा उपयुक्त विधि हो अनि यसै अनुसार मात्र लघुकथा लेख्नुपर्छ भन्ने पनि छैन। लघुकथाकारहरूले कुनै घटनालाई प्रस्तुत गर्ने र त्यो घटनासँगै पात्रको अभिव्यक्ति प्रस्तुत गर्ने, त्यहाँको परिवेश प्रस्तुत गर्ने पनि गर्नुपर्छ। किनभने एकै किसिमले केही कुराकानी संवादलाई मात्र राख्दाखेरि त्यति लघुकथा चाहिँ परिपक्व हुँदैन र त्यसले चाहिँ दिने सन्देश पनि परिपक्व हुँदैन। त्यसो भएको हुनाले संवादलाई पनि कसरी रोचक बनाउने एउटा कुरा रह्यो र संवादलाई रोचकमा बनाउनु मात्र होइन, त्योसँगै घटना र पात्रको परिस्थिति अनि त्यस्तै गरी परिवेशलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि उठाउनुपर्छ र यसरी उठाउने क्रममा अन्त्य व्यवस्थापन चाहिँ प्रभावकारी हुनुपर्छ। यो लघुकथामा चाहिँ अलिकति अन्त्य चाहिँ प्रारम्भमा भनेको को चाहिँ सही व्यवस्थापन हुन नसकेको हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। किनभने आमा र छोरा बिचको कुरा गर्नु, कुरा चल्नु, अनि गुरुलाई किन मान्ने, गुरुको कुन गुरुलाई मान्ने, कसरी मान्ने भन्ने ढङ्गको जिज्ञासा त छ, तर अन्तिममा गुरुको प्रसङ्गबाट एकाएक चाहिँ आमाको प्रसङ्ग आउनु र आमालाई चाहिँ शुभकामना भन्दै टिका लाउनुले कार्यकारण श्रृङ्खला चाहिँ नमिलेको हो कि भन्ने मलाई लाग्छ। कार्यकारण श्रृङ्खला के हो भने एउटा किसिमको घटना घट्छ, त्यसको चाहिँ क्रमिक विकास हुन्छ, त्यो विकास हुनेसँगै त्यसको चाहिँ आकस्मिक अन्त्य हुन्छ। त्यो एउटा सन्दर्भहरूको चाहिँ मिलान चाहिँ हुनुपर्छ। यदि सन्दर्भको मिलान भएन अनि त्यो अलिकति फरक अनि त्यो अलि अस्वाभाविक ढङ्गले आयो भने त्यसलाई चाहिँ अलिकति के त्योमा केही बिजेको हो कि त्यही केही कुरा नपुगेको हो कि भन्ने कुरा पनि रहन जान्छ। त्यसो भएको हुनाले लेखकले प्रारम्भमा जे जसरी विषयवस्तुको उठान गरेका छन् यसको अन्तिम व्यवस्थापनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। यसलाई चाहिँ अलिकति अन्तिमतिर चाहिँ अन्तिमका केही अनुच्छेदहरू यदि मिलाएर मिलाउन सक्नुभयो भने यो चाहिँ एउटा राम्रो लघुकथा बन्न सक्छ। अनि यहाँ चाहिँ अलिअलि आशय त बुझिन्छ, गुरु भनेको चाहिँ शिक्षा दिने गुरु र तिनीहरूभन्दा पनि आमा बाबुलाई चाहिँ महागुरु मानेर त्यो पात्रले व्यवहार गरेको, त्यो छोरा पात्रले व्यवहार गरेको भन्ने त देखिन्छ। तर शीर्षक र प्रारम्भमा जे जस्तो छ त्यसको आधारमा अन्त्य व्यवस्थापन अलि सशक्त भएन भने त्यसले चाहिँ के गर्छ भने लघुकथा फितलो बनाउँछ। यो कुरामा चाहिँ लेखकले ध्यान दिनु नै हुनेछ भन्ने मलाई लाग्छ। अहिलेका लघुकथा लेखकहरूको एउटै किसिमको शैली आउनु त्यति राम्रो कुरा होइन। अब अरूले जस्तो किसिमको शैली अँगालेको छ त्यही अनुसार सबैले चल्नुपर्छ भन्ने पनि छैन। त्यसलाई चाहिँ नयाँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, किनभने संवाद मात्र, प्रश्नोत्तर शैली मात्र लघुकथा नहुन पनि सक्छ। लघुकथा बन्नको लागि घटनाको विकासक्रम कसरी अगाडि बढ्यो अनि घटनासँगै पात्रहरूले के कसरी चाहिँ आफ्नो चरित्रलाई प्रस्तुत गरेर त्यहाँ परिवेशको चाहिँ व्यवस्थापन कसरी गरिएको छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। यस अर्थमा अहिलेको नयाँ लेखकहरूले चाहिँ यस कुरामा चाहिँ अझ बढी ध्यान दिनुपर्छ। अनि पुरानो लेखकहरूमा पनि पुरानै ढर्रा छ, यदि चाहिँ लघुकथा व्यवस्थित हुन सकेको छैन, राम्रो हुन सकेको छैन भने उहाँहरूले पनि आफूलाई परिमार्जन गर्नुपर्छ र लघुकथा लेखनलाई अझ व्यवस्थित गर्दै अगाडि बढाउनु पर्छ भन्ने कुरा राख्दै मैले यो लघुकथाको सन्दर्भमा पनि आफ्नो कुरा यतिकै राखेँ। धन्यवाद।
धन्यवाद सर, यो विश्लेषणको लागि। ध्रुवराज थापाले हार्दिक नमन भन्नुभएको छ। बोधराज प्याकुरेल नमन भन्दै उपस्थित हुनुभएको छ। सोम कुमार सुब्बाले पनि नमन भन्नुभएको छ। त्यस्तै उमाकान्त सर पनि नमस्कार गर्दै उपस्थित हुनुभएको छ। रचना म्याडमले भट्ट सरले के भन्न खोज्नुभएको छ? भट्ट सरले चाहिँ लघुकथा पोस्ट गरिदिनु रचना भनेर भनेको, यहाँले पछि सक्नुहुनेछ। त्यस्तै यो बच्चा कराएको काठमाडौँतिरै हो, अब सर अलिक बाहिर हुनुहुँदो रहेछ, कता हुनुहुन्छ त्यसैले उतै कराएका हुन्। यताको बच्चो चाहिँ सुतिसकेको अवस्था छ, कराउने स्थिति छैन। यति भन्दै हाम्रा मित्रहरूले यस्ता यस्ता कुराहरू लेख्नुभएको छ। अरू रोशन पराजुली, उमानाथ दाहाल, बोधराज प्याकुरेल, राजकुमार कार्की, विष्णु श्रेष्ठ, किरण भट्ट, ध्रुवराज थापा, कल्पना प्रकाशिनी, राजु छेत्री अपुलो, विष्णु प्रसाद उप्रेती, हेमराज अधिकारी, मनोहर पोखरेल लगायतका सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रमका तीनवटा कथाहरू वाचन वर्ष भइसकेका छन्। अन्तिममा भानुभक्तका बारेमा बाँकी अंश केही भट्याएर आजको कार्यक्रमलाई बिट मार्ने। एकछिन म भानुभक्तको बारेमा केही कुरा भन्न गएँ त सर।
ए हुन्छ सर, हुन्छ हुन्छ, ठिक छ।
भानुभक्त नभएको भए नेपाली साहित्यमा कविता विधा यति छिटो प्रस्फुटित नहुन सक्थ्यो। उनले कवितालाई धर्मगाथा र लोकगाथाको पुलमा बाँधेर जनसंवेदनामा बगाइदिए। भानुभक्तको साहित्य शब्दको रचना मात्र होइन, चरित्रको निर्माण पनि हो। उनका पदहरूमा नैतिकता, भक्ति, अनुशासन र मानव मूल्यहरू सुस्पष्ट छन्। त्यसैले उनको काव्य रामायण धार्मिक ग्रन्थ मात्र होइन, सामाजिक शिक्षाको पाठशाला पनि हो। यसरी भानुभक्तका बारेमा धेरै कुराहरू छन्। यति भन्दै आजको कार्यक्रमबाट विमर्शक डाक्टर पुष्करराज भट्ट र म नन्दलाल आचार्य बिदा हुन चाहन्छौँ। सर, अब हामी छुट्यौँ होला है।
ए हुन्छ सर, हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
साथै आज अहिलेसम्म हाम्रो लाइभ वाचनमा उपस्थित भएर हाम्रो कार्यक्रम निहालेर हामीलाई हौसला प्रदान गर्नुहुने हाम्रा सम्पूर्ण लघुकथाकार मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त गर्न गइरहेको छु। धन्यवाद, नमस्कार।
नमस्कार।